घरमा आफूले जन्माएर राखेको छोरालाई मर्यादा सिकाउने कि त्यस्तो काम सिकाउने त नि? अब त्यो महिलाले चाहिँ अप्ठ्यारैमा परेको अवस्था थियो भने यी दुनियाँ आजको दुनियाँको परिवार अप्ठ्यारो पार्नुभन्दा हिजो आत्महत्या त गर्न सक्थ्यो नि त, हिजै मर्दिया भए सकिने थिएन। आज दुनियाँको परिवार अप्ठ्यारो पार्नुभन्दा हिजो ऊ मर्थी सकिन्थ्यो, आत्महत्या गर्न त्यसलाई कसैले रोकेको थियो र? होइन, त्यो महिलालाई न्याय दिनुपर्ने र रुवाबासी गर्नुपर्ने ठाउँ छैन के मैले बोल्दा। तर के चाहिँ हो भने अब यो घटना त्यो घर घरमा गएर कोट्याएर जुन बाहिर ल्याउँछन् नि पत्रकार, तिनीहरूले चाहिँ अर्काको इज्जत बेचेर भ्यू बढाउँदैछन् के। जन्मिने बित्तिकै मार्दै भए पनि राम्रो थियो, म त त्यो भन्छु के। त्यो बच्चा बाँच्नुको के औचित्य छ?
बच्चाको के गल्ती थियो?
दाजुको छोरो भन्न बाध्य बनाउँदैछ, त्यो बच्चाको भोलि भविष्य छँदै छैन, त्यसले आत्महत्या गर्छ बुझ्ने भएपछि होइन। त्यो दाजुको, त्यो उसको जेठाजुको छोरा जुन पालेर हुर्काई, त्यो व्यक्ति उसैको श्रीमान भएर आज बस्यो भने 3 दिनमा मरिदिन्छ, ऊ फेरि दुई भएर बस्छ के। देशभरिका युवा जति चाहिँ घरमा ल्याएर श्रीमती राखेर विदेश जाने अनि उमेरमा जोडी खोज्दै हिँडेका छन् महिलाहरू, अनि दुनियाँको बदनाम गर्दै। अब यस्तो त घटना त जति पनि हुन्छ क्या। तपाईँको दाजुले तपाईँको आमालाई गर्भवती बनाएको भए बाहिर ल्याइदिनुहुन्थ्यो, ल्याउनुहुन्न थियो नि।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो अवस्थामा देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। सुर्खेतमा एउटा निकै दर्दनाक एउटा अनुहार खुम्च्याउनु पर्ने घटना घटेको छ, आमा छोराको घटना। त्यो घटनाको विषयमा हामीले विभिन्न अपडेटहरू लिइरहेका छौँ र पछिल्लो अवस्थामा त्यसको अपडेट के भइरहेको छ भन्ने विषयमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ सामाजिक अभियन्ता तारा बराल हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। दिदी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै ठिकै।
जुन पछिल्लो अवस्थामा चाहिँ तपाईँले जुन सुर्खेत घटनालाई लिएर चाहिँ तपाईँले अपडेट गर्नुभएको थियो, जुन खालको चाहिँ अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्ति नै सही हो कि अन्य अभिव्यक्ति पनि आएको छ? तपाईँले भन्नुभएको थियो भिनाजुसँगको सम्बन्ध भन्नुभएको थियो आमाको चाहिँ, खास के हो?
यस्तो हो क्या, खासमा हामी जस्तो व्यक्तिले यस्ता कुरा बोलेर कोट्याएर हिँड्ने होइन, होइन।
हजुर
बिल्कुलै म के भन्छु भने त्यहाँका जो त्यो घर घरमा व्यक्ति व्यक्तिमा गएर परिवार परिवारमा गएर एक एकजना व्यक्तिलाई बोल्न बाध्य पारेर कोट्याउने मिडियाहरूलाई चाहिँ तपाईँहरूले सन्देश दिनुहोस् भनेर मात्रै म यहाँबाट बोले हो है, नत्र म यो विषय लिएर हिँड्ने मान्छे होइन कि।
हो, यो सही कुरा होइन त्यसो भने तपाईँले बोल्नुभएको?
सही कुरा असही कुरा भन्दा पनि हामी बोलेको पनि ती बोलेको पनि कुन सत्य आएको छ र अहिले? सत्य त केही आएको छैन नि। मैले बोलेको कुरा सत्य हुनै सक्दैन कि, तपाईँले दिएको कुरा पनि सत्य हुन सक्दैन। सत्य जुन दिन खुल्छ नि अदालतले, प्रहरीले, प्रशासनले ल्याउला होइन, त्यो समय बाँकी नै छ है।
सत्य त आउन बाँकी नै छ, तर विभिन्न निकायहरूबाट विभिन्न स्रोतबाट चाहिँ यस्तो खुलासा भयो, यस्तो कुरा चाहिँ आइरहेछ, यस्तो चाहिँ पछिल्लो अपडेट छ भन्ने कुराहरू भइरहेछ।
हो, त्यो अपडेट तपाईँहरूले पनि गरेको छैन, मैले पनि गरेको छैन कि। मैले हिजो भिनाजुको कुरा भनेर कसरी भनेको भने ती महिला भिनाजुकोमा गएर पनि दिदी बित्दाखेरि बसेका छिन् होइन, त्यो घर परिवारले भनिरहेको छ। अब हामीले यहाँ केलाउने गर्ने भन्दा नि माइतीपट्टिकाले महिला बचाउन बोलेको छ होइन, केटापट्टिकाले त्यो पुरुष बचाउन बोलेको छ। तर सालाखाला घटना हेर्दाखेरि त महिलाको गल्ती छ नि त। घरमा आफूले जन्माएर राखेको छोरालाई मर्यादा सिकाउने कि त्यस्तो काम सिकाउने त नि होइन। त्यो महिलालाई न्याय दिनुपर्ने र रुवाबासी गर्नुपर्ने ठाउँ छैन के मैले बोल्दा। तर के चाहिँ हो भने अब यो घटना त्यो घर घरमा गएर कोट्याएर जुन बाहिर ल्याउँछन् नि पत्रकार, तिनीहरूले चाहिँ अर्काको इज्जत बेचेर भ्यू बढाउँदैछन् के, पैसा कमाउँदैछन्। मैले भन्न खोजेको यो यहाँबाट तिनीहरूले पनि सुनुन् है बिल्कुल, किनभने उनीहरूले त्यो घटनाको सत्य तथ्य पत्ता लगाउन खोजेको भए नेपालभरिका 77 जिल्लाका मान्छेलाई सुनाइदिनुपर्छ र एउटा घरभित्रको घटना तिनीहरूले खोजुन्, सत्य तथ्य निकालुन्, तर सार्वजनिक नगरिकन उनीहरूले सहयोग गरेको भए त प्रहरी र प्रशासनलाई मात्रै उनीहरूको भिडियो देखाइदिए पनि त हुन्थ्यो नि होइन।
त्यस्तो नगर्ने हो त्यसो भने के गर्नु पर्थ्यो? त्यसो भने त्यहाँका अब पत्रकारले के गर्नु पर्थ्यो?
दुनियाँ मेची महाकालीका मान्छेलाई देखाएर त उनीहरू त भ्यू बटुलेको हो, तर त्यो परिवार तपाईँको थियो भने सम्झिनु त, त्यो परिवारको एकजना व्यक्तिबाट, एकजना व्यक्तिको कारणले मानौ न, त्यही महिलाको कारणले त्यसको देउरानी जेठानीको माइतीलाई असर परेको छ, माउलीलाई असर परेको छ होइन, उसको नन्दा आमाको घरलाई असर परेको छ, आमाको माउलीलाई असर, आमाको माइतीलाई असर परेको छ, उसैको माउलीलाई होइन, त्यसको श्रीमानको दिदीबहिनीहरूको घरमा असर परेको छ, नन्दा आमाजुको घरमा असर परेको छ। फलानु यस्तो, तेरी भाउजू यस्तै, तेरी बहिनी यस्तै, तेरी छोरी यस्तै भन्ने सारालाई पर्छ क्या। एउटा हाम्रो नेपाली समाजको कुटुम्बको चलन छ नि,
त्यसो भने 3 करोड नेपालीलाई यो घटना देखाउने होइन, यसलाई लुकाएर राख्ने हो,
देखाउने होइन त्यो, बिल्कुल होइन त्यो। मैले यो घटनासँगै पुष्पा अधिकारीको घटना पनि भनेको थिएँ कि अस्ति।
यसलाई लुकाएर राख्ने हो त्यसो भने।
यो घटना त उनीहरूले लुकाएर जसरी पुरा गर्थे नि त्यो गर्थे, अन्तिममा गएर अन्याय परेको, अर्थात् एउटाको बच्चा थियो अर्कालाई जेल हालेको, त्यस्तो केही पत्ता पाएमा खोजी गर्ने भनेको छुट्टै कुरा हुन्छ के सुरुका दिनदेखि।
त्यसो भने त पहिला जस्तै भयो नि, हिजोको दिनको जस्तै जुन मिडियाहरू केही पनि थिएन त्यो जस्तै भएन र यो लुकाएरै राख्ने, यो दबाएरै राख्ने भने समाजले यो घटनाबाट केही नसिक्ने?
यस्तो समाजले यो घटनाबाट केही सिक्न जरुरत छैन भनेर जानिसकेको छ, यो नैतिक भिन्न काम हो भनेर होइन, यस्तो कसैले पनि नगर्नु भनेर। तर पत्रकारको काम को गर्भवती भए, कसले बच्चा पाए होइन, कसको बच्चा कसले पाए भनेर घर घर खोतलेर हिँड्ने होइन कि।
कति कति गरे,
पत्रकारको काम त समाजमा भएका अलि विकासतिर, देशलाई विकास समृद्धितिर लाने खालका, बिल्कुल अन्यायमै पऱ्यो कोही व्यक्ति भने त्यस्तो घरमा गएर चाहिँ व्यक्ति व्यक्ति खोतल्ने हो है। अब यहाँ त बिल्कुल तपाईँको घरमा सोच्नु न, तपाईँको दिदीलाई त्यो परेको थियो अरे, तपाईँ आफै त्यो केटा हुनुहुन्थ्यो अरे, 77 जिल्लामा तपाईँको रूप चाहिँ दुनियाँले फुकिदिएर हिँडेको त्यो केटाका लागि राम्रो छ, निर्दोष रहेछ भने त्यसको कत्रो बदनाम हुन्छ त नि भन्नु त।
तर उहाँहरूले त बोलिरहनु भएको छ, उहाँहरूले त त्यो विषयमा खुलेरै बोलिरहनु भएको छ त। हाम्रो चाहिँ टाउको दुखाइ के भयो
अनि गएर सोधिदिएपछि त नखोल्दाखेरि ल फलानु लुक्यो, भोलि तपाईँहरूले जो गयो नि त्यहाँ पत्रकार बोल्न चाहेन भने ल फलानु लुक्यो है, हो रहेछ, त्यसले गल्ती गरेर रहेछ, हामीसँग बोल्न मानेन। अब मिडियाले अलि धेरै उत्ताउलोपन निकाल्न हुँदैन। मैले तपाईँहरूलाई चाहिँ यी मिडियाबाट तिनीहरूलाई सन्देश दिनु, जो घर घरमा पुगेर बेइज्जत गर्दैछन् नि अर्काको परिवारको, तिनको परिवारलाई यो काण्ड परोस् त फुक्छन् कि फुक्दैनन् त्यो दिन हेरौँ न हामी। हो त्यो भनेको निर्णय त
सुन्नु न, हजुरको आपत्ति चाहिँ नि जस्तै भिडियोमा आयो भन्नेमा मात्र आपत्ति हो कि पत्र पत्रिकामा पनि आउनु हुँदैन भन्ने कुरो हो त तपाईँको चाहिँ? पत्र पत्रिकामा लेख्नु गलत हो
कहीँ पनि यस्तो खालको कुरा सार्वजनिक गर्नुभन्दा के हो सत्य तथ्य पत्ता लगाएर हाड्न त करणीको विषय भनेको कानुनले पनि गोप्य राखिदिएको हुन्छ के। कोही अदालतको वकिलहरूले तपाईँसँग बोलेको छ र जानु त टिपोट लिनु त, प्रहरीले बोलेको छ र ल लिनु त, प्रहरीले त त्यो पत्रकारहरूले वाक्क लगाएपछि घटना के छ भन्दा प्रहरीले थोरै, किनभने घटना त प्रहरीसँग जोडिएको छ नि त, अहिले निवेदन त त्यहाँ छ नि त, त्यो नातामा वाक्क लगाएको बेला भन्छ, तर प्रहरीले सत्य दिएको छ त केही तथ्य छैन नि,
बोल्नु भएको छ त, त्यहाँको एसएसपीले बोल्नु भएको।
होइन?
तर तपाईँ पनि
होइन?
पत्रकारले वाक्का लगाउँदैमा कानुन तोडेर अर्को प्रहरीले बोल्ने अथवा न्यायाधीशले बोल्ने, कोही वकिलले बोल्ने त हुँदैन होला सम्भवतः कानुनको कुरो गर्दाखेरि होइन?
अभियन्ता हुनुहुन्छ,
हजुर त्यही त भनेको हो, त्यही भनेको।
त्यस्तो नहोला नि त, कसैले कर गर्दाखेरि वाक्का लगाएर बोल्ने
ल यो कुरामा उनीहरू किन बोल्नु हुँदैन थियो भने मैले भने ल न्यायाधीशले बोल्नुहोस् न त, वकिलले बोल्नुहोस् न त, बोल्नुहुन्छ? बोल्नुहुन्न। उहाँहरूले त सके हो,
समय आउँदैछ।
होइन, उहाँ घरभित्रकै मान्छेहरूले आफूलाई पीडा भयो, मिडियामा ल्याउनु पर्यो भनेर उहाँहरूले नै मिडिया बोलाउनु भयो नि त सुरुमा।
समय आउँदैछ। म बोल्ने पनि यस्तो हो, कुनै एउटा पक्षले एउटा व्यक्तिले त्यो एउटा त्यो महिलालाई म पीडित भन्दिनँ होइन, तर त्यो महिला चाहिँ श्रीमानबाट पनि आउट भइसकेकी महिला, म त होइन भन्छु।
ती महिला पीडित होइन नि त्यसो भने कसरी होइन भन्नुहोस् त तपाईँ?
ऊ त कसरी हुन्छ घरमा जन्माएर हुर्काएको तपाईँको आमाले तपाईँलाई त यस्तो काम लगाउनु भने आमा पीडित हुन्छ कि तपाईँ पीडित हुनुहुन्छ?
तर बच्चा बोकेर उहाँ चाहिँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको अवस्थामा उहाँ पीडित होइन भनेर के गर्नु त?
त्यो बुझ्ने उमेरको भएकै छ नि त बच्चा, जहाँसुकै जान छोडिदिनु।
अब घरमै मर्न दिने?
तर मैले हिजो पनि भनेको थिएँ त्यो बच्चाको बर्बादी पारे के त्यो महिलाले सकेसम्म उस्तै परे त्यो बरु त्यो बच्चालाई बेलैमा एबोर्सन गरेको भए होइन, गर्भपतन गरेको भए एक नम्बर राम्रो थियो, दुई नम्बरमा त्यो बरु उस्तै परेको भए त जन्मिने बित्तिकै मार्दै भए पनि राम्रो थियो, म त त्यो भन्छु के। त्यो बच्चा बाँच्नुको के औचित्य
त्यो बच्चाको चाहिँ के गल्ती?
बच्चाको के गल्ती थियो?
छ?
त्यस
यस्तो छ,
त्यस्तो
तपाईँ जस्तो अभियन्ताले
बच्चा
बोल्न मिल्छ र तपाईँले?
त्यस्तो भन्नु मिल्छ दिदी?
सुन्नु, बच्चाको गल्ती छैन र नै भोलि त्यसलाई चाहिँ मेरो दाजुको छोरो हुँ रे म भन्न बाध्य किन बनाइएको छ त समाजमा त्यो आमाले?
त्यसो भने त्यो आमाले ढाँटिरहेको हो कि खास
तपाईँ आफू सम्झिनु, म आफू सम्झिन्छु, तपाईँ तपाईँको दाजुको छोरो रे भनेर समाजमा हिँड्नु त कसरी हिँड्नुहुन्छ? त्यो बच्चा भोलि हिँड्न सक्छ समाजमा त्यसरी? तेरो दाजुले गर्भ आमालाई बोकाएर जन्मेको छोरो रे भन्दा हिँड्न सक्छ?
त्यो हो भन्दा पनि उहाँलाई चाहिँ जन्मिने अधिकारै नदिने, जन्मिने अधिकार नदिने, दुनियाँमा आइसकेको छ।
न्याय भयो त्यो बच्चालाई? हजुर नदिनु पर्थ्यो है, तर जन्मियो, जन्मेपछि त त्यसलाई त सुरक्षित अवतरण हल्ला नगरिकन पार्नु पर्थ्यो। मैले बारम्बार भनेको छु, तपाईँहरू सारा पत्रकारको परिवारमा घट्यो यो घटना भने तपाईँहरू बाहिर ल्याइदिनुहुन्थ्यो? तपाईँको दाजुले तपाईँको आमालाई गर्भवती बनाएको भए बाहिर ल्याइदिनुहुन्थ्यो? ल्याउनुहुन्न थियो नि।
अब बात पत्रकारले बोल्नु भनिसकेपछि त बोल्नु पर्यो होला नि त।
हो यस्तो कुरा त बोल्नु भन्दैमा चाहिँ पत्रकारले पनि छान्नुपर्छ कुरा है। एउटाले आफ्नो गल्ती लुकाउनका लागि, अर्कालाई जबरजस्ती पीडामा पार्नका लागि, आफ्नो एउटा नासो थन्क्याउनका लागि लाटोपनले बोलायो होला। मैले त्यो समाचार लिन हुन्छ कि हुँदैन, सार्वजनिक गर्नुहुन्छ कि हुँदैन भनेर त मिडिया चलाउनेले बुझ्नु पर्यो नि त। जसले जे भन्यो त्यही छापेर हिँड्दिने, भ्यू कमाउनका लागि मिडियाको बदनाम पनि त हुन्छ नि है।
तर त्यो घटनाको सत्य तथ्य के हो भन्ने खालको कुराहरू पनि तपाईँले त भिनाजुको चाहिँ बच्चा हो भनेर भन्नुभएको थियो नि केही समय अगाडि।
किन शङ्कास्पद गतिविधि देखिया छ नि त महिलाको। तर के छ भने मैले भनिसकेँ, माइतीले भन्दा उसैले हो भन्ने होइन, घरकाले भन्दा उताकाले हो भन्ने, तपाईँ हामी कसैले खोतलेको विवरण पनि सही आउन सकेको छैन।
तपाईँ हच्चोमा बोल्नु भएको हो कि तपाईँसँग केही प्रमाण छ त्यसो भने? हजुर,
आज म एउटा कुरा भन्छु, यस्तो के प्रमाण बिना मैले यो पनि भनेको छैन, ऊ पनि भनेको छैन।
प्रमाण बिना बोल्नुहुन्छ तपाईँ त्यसो भने? तपाईँले त भन्नुभएको छ भिनाजुको चाहिँ बच्चा हुनसक्छ त्यो भनेर भन्नुभएको छ अघिल्लो मिडियामा।
यस्तो घटनामा सुन्नु, भिनाजुकोमा गएर पनि बसेको थिएन नि त महिला, त्यही परिवारले भनिरहेछ, त्यो खोज्नुपर्छ। भिनाजुको कुरा पनि खोजी गर्नुपर्छ यहाँ, किनभने त्यो एउटा नाबालकलाई मात्रै दोष लाएर जोगिन्छ र परिवार। माइतीपट्टिले के अरे घरपट्टि माइतीपट्टिकाले जोगाउन खोजिरहेको छ, उनीहरूको त्यो ज्वाइँले छोडिसकेकी छोरी एउटाको जिम्मा लगाइदिन पाए भोलि पर्सि गरी खाने माध्यम हुन्थ्यो भनेर त्यो केटालाई अल्झाउन खोजेको हो कि बा।
जिम्मा लाउने भनेर अनि आफ्नै भतिजोलाई त लाउनु मिलेन होला नि।
अनि यस्तो कुरामा हामी बोल्दा भोलि त्यही केटालाई स्वीकार्ने दिन पनि आउन सक्छ होइन। यस्तो घटनाको परिणाम पटक पटक अन्तिम निष्कर्षसम्म नपुगिन्जेलसम्म घटनाको परिणाम हामी बोले भन्दा उल्टिने सम्भावना बढी हुन्छ के।
तपाईँ त अभियन्ता हुनुहुन्छ,
त्यही भएर हामीले यस्तामा अभियन्ता हुँदैमा हामीले ठोकेर के पनि बोल्न हुँदैन।
तपाईँले भनिदिनु न, दुधको दुध पानीको पानी एकदमै दायाँ बायाँ नगरिकन यो विषयमा के हो स्पष्ट धारणा जनताले बुझ्न खोजिरहेका छन्, तपाईँले भनिदिनु पर्यो।
हजुर भन्नु त, हजुर भन्नु न त, ल त एउटा अभियन्ताले भनेको कुरा यही हुन्छ भनेर हामी ठोकेर बोल्ने होइन।
हिजो पनि भन्नुभएको छ तपाईँले।
वकिलले पनि एउटा वकिललाई मुद्दा परेको छ भने अर्को वकिल गएर यही हो यही हो भनेर बोल्ने ठाउँ आउँदैन।
हजुर,
त्यही वकिलले पनि न्यायाधीशले फैसला नगरिन्जेलसम्म यसो भनेर बाहिर बोल्ने ठाउँ आउँदैन। भनेपछि हामी ती महिला र ती केटाहरू ती जसरी जसरी लापरवाहीले चले नि, अहिले हामी सामाजिक अभियन्ता भनौँ, पत्रकारहरू ती खोजी गर्न जाने पत्रकार ती सबै लापरवाहीले चल्दैछौँ कि हामी देशमा को पनि ठिक तरिकाले चलेको छैन।
तर हिजो किन बोल्नुभयो त्यसो भने तपाईँ? हजुर,
मैले त सिधा भनेको
तर तपाईँ त न्यायको पक्षमा हिजो पनि भन्नुभएको एउटा महिला अभियन्ता हुनुहुन्छ, हिजो पनि धेरै न्यायको लागि लड्नुभयो, तर यसको बारेमा तपाईँले चाहिँ सत्य तथ्य बोल्न डराउनु भयो नि आज।
होइन। यस्तो हो, न्यायकै पक्षमा बोल्दाखेरि न्यायको पक्षमा म डराएको होइन, तर मलाई थाहा छैन नि त। न्यायको पक्षमा मैले यो बोल्दाखेरि त्यो सानो बच्चालाई आमाले अन्याय गरी है दाजुको छोरो भन्न बाध्य बनाउँदैछ, त्यो बच्चाको भोलि भविष्य छँदै छैन, त्यसले आत्महत्या गर्छ बुझ्ने भएपछि होइन। त्यो दाजुको त्यो उसको जेठाजुको छोरा जुन पालेर हुर्काई त्यो व्यक्ति उसैको श्रीमान भएर आज बस्यो भने 3 दिनमा मरिदिन्छ, ऊ फेरि दुई भएर बस्छ के है। त्यसले त्यसको पनि बर्बाद पार्दैछ, माइतीको पनि बर्बाद पार्दैछ होइन, त्यसको घरको पनि बर्बाद पार्दैछ।
अनि तपाईँहरू जस्तो अभियन्ताले के हेरेर बस्नुहुन्छ त्यसो भने?
हजुर
अभियन्ताले चाहिँ के हेरेर बस्नुहुन्छ यस्तो? तपाईँ त सिंहदरबार पनि जानुभएको थियो हिजोको दिनमा।
हामीले उसलाई त्यो गर्न लगाएको र हामीले उसलाई केही गर्नुपर्ने छ र हामी हाम्रो काम गरेर बस्छौँ नि।
त्यसो भए हजुरले चाहिँ त्यो बच्चा र छोरा बचाउनका लागि चाहिँ भेनाजुलाई आक्षेप लगाउँदै हुनुहुन्छ?
हामी त्यही त भने त मैले तपाईँहरू पत्रकार पनि अभियन्ताको काम पनि कहाँ कहाँ कसका गर्भ बोके कसका बच्चा पाए भनेर हिँड्ने काम होइन क्या।
सुन्नुहोस् न, जस्तै हामीले भिडियो मार्फत एकतर्फी कुरा सुन्दाखेरि हामीले त्यो छोरालाई गलत देखिरहेको छौँ, तर तपाईँ एउटा अभियन्ताको हिसाबले बोलिरहँदाखेरि फलानासँग पनि गएको थिएँ, फलानाको घरमा बसिरहँदाखेरि त तपाईँले त जो जसकोमा बसी सबैलाई आक्षेप लाउनु भयो नि त। अब भोलि अर्कोमा पनि बस्यो भन्ने आउला
त्यो यस्तो यस्तो त्यो मैले आरोप लगाएको होइन, उनीहरूका परिवार बोलेका छन्।
हजुर
होइन?
तपाईँ पनि ती परिवार बोलेको आधारमा सुन्नु, तपाईँ पनि त्यो परिवार बोलेको आधारमा मलाई प्रश्न सोध्दै हुनुहुन्छ होइन।
तपाईँले लेख्नु भनेको त ठुलो कुरो हो नि त
हजुर, हामी नि
तपाईँ त्यहाँ घरमा पुगेर बुझ्नु भएको छैन नि होइन।
होइन? तपाईँले त्यसरी
अपडेट
हो
आफ्नो अभिव्यक्ति
लिइरहेछौँ, तपाईँलाई चाहिँ पछिल्लो अपडेट
हो,
राखिरहँदाखेरि तपाईँको अभिव्यक्ति त सबैले
के छ भन्ने कुरा हो।
हिजो अस्तिका युट्युबमा हेरेका अभिव्यक्तिमा ऊ भिनाजुकोमा गएको, उता कुन जिल्ला गएको, कुन जिल्ला गएको, कहाँ गएर बसेको, कसकोमा गएर बसेको, मावली गएर बसेको भन्ने छ नि त होइन।
सुने हेरे नि त, पढे नि त
पटक पटक काठमाडौँ आएको कता कता भनेको छ नि। तिनै आधारमा तपाईँले पनि मलाई क्वेसन सोध्दै हुनुहुन्छ, तिनै आधारमा म पनि जवाब दिँदैछु। तर मैले पटक पटक भने तपाईँहरूको पनि अन्तिम निष्कर्ष छैन, मेरो पनि अन्तिम निष्कर्ष छैन। त्यो खोज्ने टुङ्ग्याउने भनेको निकाय नै फरक छ के होइन। उसको माइतीकाले चाहिँ भनेको छ उसको दिदी मर्दाखेरि भिनाजुकोमा गएर पनि बसेकी चाहिँ भनेर के
होइन? तपाईँले लेख्नु भनेको त तपाईँले दिएको निष्कर्ष नै हो नि त एकतर्फ हामीले सुन्दाखेरि।
हुन सक्छ भनेको चाहिँ हुनुपर्छ हो नै भनेको छ र मैले हुनसक्छ।
त्यसरी डाइरेक्ट तपाईँले भेनाजुलाई आक्षेप लगाइरहँदाखेरि जस्तै हामीले प्रश्न सोध्नु र तपाईँले निष्कर्ष निकाल्नुमा त अलिक फरक छ नि त।
त्यस्ताहरूको खोजी यस्तो तपाईँहरू यसरी खोजी गर्न हिँड्नुहुन्छ भने यसो तपाईँहरू यसरी खोजी गरेर हिँड्नुहुन्छ भने ती परिवारसँग जानु, किनभने त्यो मेरो रिलेसनको परिवारै होइन के।
हजुर हजुर, तर तपाईँ न्यायको लागि सत्यको लागि हिजोदेखि निकै लामो समयदेखि लड्दै आउनुभएको एउटा महिला अभियन्ता हुनुहुन्छ।
तपाईँहरूले अहिलेसम्म देखेको न्यायका लागि म सिधै भन्छु त्यो महिलालाई जेल हाल्नुपर्छ। त्यो केटा नाबालक हो भने, उमेरले नाबालक हो भने त्यो केटाले सफाइ पाउनुपर्छ होइन। त्यो बच्चालाई त्यो आमा र त्यो बाउको छोरो बनाएर कुनै पनि प्रमाण बनाउनु हुँदैन। न्यायका लागि मैले बोलेको कुरा यति हो, त्यति भन्न तपाईँहरूसँग बोल्दैछु, नत्र यस्ता कुरा यी गर्भवती र बच्चा पाएका कुरा लिएर म मिडियामा आउँदिनँ के।
त्यो बच्चाको नहुनु पनि सक्ला, फेरि त्यो भतिजको नहुनु पनि सक्ला, नहुन सक्ने सम्भावना चाहिँ कति छ त्यसो भने?
यस्तो हो नहुन सक्ला होइन। त्यो दिन त बिचरा त्यो भतिजको त यति बदनामै कति ठुलो बदनाम भइसक्यो त होइन रहेछ भने, हो रहेछ भने नि उसले बुझेर गरेको छैन क्या, त्यही उमेर हो भने उसले होइन। के गर्दा के हुन्छ भने उसलाई थाहै हुँदैन, त्यही महिलाको गल्ती छ। अनि यस्तो यस्तो गल्ती भएका कुरामा भोलि त कानुनले त जे गर्ला, कसैले पनि यो यसमा केटैको गल्ती त आजसम्म म भन्छ, भोलि पनि भन्ला भन्दिनँ होइन।
त्यसो भने त्यो भतिजको पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ आजको दिनमा?
म त अहिलेसम्म त भतिजको पक्षमा नै छु। यदि त्यो नाबालकै उमेरको रहेछ भने, र मैले हिजो भनेको थिएँ 25 वर्षभन्दा कम उमेरको तपाईँहरू पनि कसैले पनि पुरा भविष्य बुझेर सोचेर काम गर्न सक्नुहुन्न के।
त्यो महिला गङ्गा भनिन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँको तर्फबाट उहाँ भतिजलाई?
तिमीले जे गर्यौ तिम्रो कर्मको फल भोगेकी हौ, तिमीले यो आफै भोग्नुपर्छ, आफै समस्या समाधान गर्नुपर्छ। दुनियाँतिर रोइ कराई गर्नु भनेको तिम्रो बदनाम आफै कमाएको हो है। तिमीले कहीँबाट पनि न्याय पाउँदैनौ अरूबाट, भन्छु म त।
तर बच्चाको न्यायका लागि लड्नु भयो भन्नुभएको छ नि उहाँले, उहाँको त्यो सानो बच्चाको लागि।
के को हो मैले भने दाजुको छोरो हुँ रे भनेर भोलि त्यो बच्चालाई समाजमा चिनाउनका लागि बच्चाको न्याय हुन्छ कि अन्याय हुन्छ? तिनले सबैभन्दा पहिले मैले यो घटना यस्तो घट्यो, के गर्नु पर्थ्यो, के गर्नुपर्छ मैले यसलाई सफल अवतरणका लागि भनेर गोप्य सल्लाह गर्नुपर्छ नि। हो तिनको नियत छ यहाँ। किन नियत छ भन्नुहुन्छ भने कतै अर्काको गर्भधारण गरेर त्यो केटालाई कै जिम्मामा म बस्छु, मेरो परिवारभित्रै रहेको केटाको जिम्मामा बस्छु भनेर त्यो केटाको भविष्य बर्बादी पारिदिनका लागि उसले यसरी मिडियाकर्मी खोजेको हो कि?
त्यति साह्रो निच सोच्न सक्ला नि त एउटा महिला तपाईँ पनि भइरहेको हिसाबले सोच्दाखेरि त्यस समय गिर्न।
तिनको रूप हेर्नु न, तिनको असली चरित्र हेर्नु न, सोच्दा रहेछन् त, सोच्न होइन भनिरहेछ त।
तर मैले बारम्बार भन्ने गरेको छु कि यस्ता घटना नेपालमा त्यो मात्रै होइन, धेरै दोहोरिन्छन्। सारा भएका युवा जति, देशभरिका युवा जति चाहिँ घरमा ल्याएर श्रीमती राखेर विदेश जाने अनि उमेरमा जोडी खोज्दै हिँडेका छन् महिलाहरू, अनि दुनियाँको बदनाम गर्दै। अब यस्तो त घटना त जति पनि हुन्छ क्या है।
पर्दा पछाडि धेरै छन् यस्ता घटनाहरू।
अनि यो घटना घट्न त राज्य दोषी छ, मैले हिजो पनि भनेको थिएँ कि राज्य दोषी छ। राज्यले सारा युवाहरूलाई देशभित्र रोजगार दियोस् त, सबैका जोडीसँगै बसोस् त, यस्ता घटना आदि पनि घट्दैनन् के। हिजो घटेको थियो र अस्ति थिएन नि।
हजुर,
अनि जोडी जोडी खोजेर छोडेर घरमा छोडेर हिँडेपछि उता श्रीमानले अर्की लिएर हिँडिरहेछ, अर्की डुलाइरहेछ। यो पुरुषहरूको चाहिँ विकृति देखिन्न के, किनभने उनीहरूसँग नासो झुन्डेर आउँदैन, महिलाहरूमा नासो झुन्डिहाल्छ। तर देशैभरि खोज्यो भने त महिलाहरूभन्दा पुरुष धेरै विकृत छन् आफ्नो जोडी छोडेर अर्कोसँग हिँड्नमा के। तर महिलाहरूसँग साथमै झुन्डेर आउने कारणले महिलाहरू धेरै सचेत हुन जरुरत पनि छ र राज्यले यस्ता कुरामा देशभित्रै युवाहरूलाई रोजगार दिएर राख्नुपर्छ। यसलाई दोष उसलाई दोष कसै कसैको परिवार बदनाम मात्रै गराएर देश कहिलेसम्म चल्ने त नि, कसरी चलाउने? भोलि उसको आज उसकोमा घट्यो, दिनका दिन यस्ता घटना हेर्नु त भोलि तपाईँको परिवारमा पनि आइपुग्छ, मेरो परिवारमा पनि आइपुग्छ क्या यो बदनामी।
त्यसो भने सामाजिक मन्त्रालय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ यहीँबाट?
अनि देश चाहिँ सबै बदनामै बदनामको थुप्रो बनाउने त। अनि सरकारले सोच्नुपर्छ यस्ता कुरा, दियोस् न यहाँ युवाहरूलाई रोजगार हो। त्यो कुरामा त्यो महिलाको दोष छैन अलिकति होइन, तर सालाखाला यो सबै काण्डमा महिलाको पुरै दोष छ फेरि।
हस् दिदी, यहाँलाई हामीसँग कुराकानी गरिदिनु भयो, समय दिनुभयो, हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, धन्यवाद। तर यदि त्यही बाउ र त्यही आमाको छोरो बनाएर दर्ता गरिन्छ भने एक दिनको आत्महत्याको नेपाली नागरिकको डेटमा डाटामा राखे हुन्छ आजै। त्यस्तो गर्नै हुँदैन कसैले पनि, त्यो माथि घोर अन्याय हुन्छ के। त्यसलाई कुनै संस्थाको जिम्मा दिनुपर्छ, त्यो महिलालाई जेल हाल्नुपर्छ होइन। त्यो पुरुषको पनि नाबालकको हकमा के हुन्छ कसो हुन्छ नबुझेको हाल्दै हुन्छ त, त्यसको त सिधा गल्ती खुल्ला चेतावनी, त्यसलाई सिधा हाल्दै हुन्छ।
तुरुन्तै जेल हाल्नुपर्छ त्यसो भने। तारा बरालको खुल्ला चेतावनी हजुर। हस्, धन्यवाद दिदी यहाँलाई।
हस् नमस्कार, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.